नमस्ते सम्पूर्ण साथीहरूलाई र प्रिय अडियन्सजीहरू, आज म तपाईहरूलाई ब्रिटिस क्याम्प धरान, पोखरा र सुर्खेत क्षेत्र गरी तीन क्षेत्रमा ब्रिटिस आर्मीको फेज 1 सेलेक्सन सुरु भइरहेको छ। त्यसको लागि भर्ती देखाउने भाइहरूले कुन कुन डकुमेन्ट लानुपर्छ र केही महत्त्वपूर्ण जानकारी दिनको लागि आजको भ्लग्स मैले यो तपाईहरूलाई एउटा पूर्व सूचना लागि तयार गरेको छु। आशा छ हजुरहरूलाई यसले केही सपोर्ट गर्नेछ भन्दै आजको मेरो भ्लग केही झलकहरूसहित अब म तपाईहरूलाई सम्पूर्ण जानकारीको लागि मेरो भ्लग्सतिर तपाईहरूलाई ध्यान आकर्षण गराउँदै अब म भ्लग सुरु गर्छु। Let's go.
नमस्ते एन्ड गुड इभिनिङ सम्पूर्ण मेरो अडियन्सजीहरूलाई र मेरो सब्सक्राइबर मित्रहरूलाई, र विशेष गरी यो आज मैले तपाईहरूलाई गोर्खा मेरो एउटा तर्फबाट छोटो टिप्स र जानकारी, कति भाइहरूलाई जानकारी नभएर कन्फ्युज भएको हुनसक्छ होइन, त्यसको लागि तपाईँहरू जान्नु भएको छ, थाहा छ होइन तपाईँहरूलाई गरिराख्ने साथीहरूलाई, तर कसै कसैलाई गरिराख्दा पनि कहिलेकाहीँ मिस्टेक हुनसक्छ। त्यसको लागि अलिक झस्काउनको लागि र के के चाहिन्छ, के गर्नुपर्छ भन्ने कुराहरू मैले आफूले जानेको र बुझेको कुरा तपाईँहरूलाई सेयर गरौँ भनेर म आज यो मेरो भ्लग मार्फत तपाईँहरूलाई जानकारी दिन लागि मेरो भ्लगमा welcome गर्दै म अब तपाईँहरूलाई यो कुरा तपाईँहरू सम्पूर्ण महानुभावज्यूमा म सेयर गर्न जाँदैछु। भर्ती छनौट को प्रक्रिया चलिरहेको छ। त्यसमध्येमा सिङ्गापुर पुलिस फोर्स GCSPF को कम्प्लिट फेज 1 फिनिस भइसकेको छ र त्यसको लागि पनि अस्ति हामीले फर्महरू मैले हल्का फुल्का तपाईँहरूलाई चाहिँ कसरी भर्ने जानकारी दिएँ र अझ स्पेसल्ली ब्रिटिस आर्मीको लागि फेज 1 सुरु भइसकेको छ। त्यसको लागि के के चाहिन्छ त होइन, डकुमेन्टहरू के के लिएर जानुपर्ने भन्ने हुन्छ। त्यसको लागि भाइहरूले सम्पूर्ण पियर्स भाइहरूले आफूसँग भएको प्रत्येक एकाडेमिक क्वालिफिकेसन एसएससी, एटलिस्ट एसएससीको डकुमेन्ट सबै ओरिजिनल जानुपर्ने हुन्छ। के के लानुपर्छ त होइन तपाईँहरूले, ल एउटा भाइको यहाँ म देखाउँदैछु है त। सबभन्दा पहिला तपाईँहरूले एसएलसीको एटलिस्ट हुनै पर्यो, क्यारेक्टर सर्टिफिकेट चाहियो। साथीहरू अब तपाईँहरूले के के लानुपर्छ होइन, स्कुलको सर्टिफिकेटको एउटा क्यारेक्टर सर्टिफिकेट यो ल हेर्नु होला, अहिले म फोटोहरू पनि तपाईँलाई देखाउँला। त्यसपछि मार्कसिट एसएलसीको ब्रिटिस क्याम्पले चाहेको क्राइटेरिया अनुसारको ग्रेडिङ भएको यो मार्कसिट हजुरहरूले लानु होला। र अर्को प्रोभिजनल सर्टिफिकेट हुन्छ, यो तपाईँहरूलाई यो अर्को दिएको हुन्छ साइन्टिफिक हस्पिटलबाट, यो पनि हुन्छ, यो पनि तपाईँले जसरी पनि एट्याच गर्नु होला। त्यसपछि तपाईँहरूलाई यदि तपाईँको बाउ र छोराको नागरिकतामा एड्रेस फरक परेको छ भन्नाले पुरानो नागरिकतामा गाविस हुन्छ, अहिलेको नयाँ व्यवस्थामा गाउँपालिका हुन्छ, पहिलेको नगरपालिका छ भने अहिलेको नगरपालिका कायम भएको हुनसक्छ, अब कोही बेला गाविसहरू गाउँपालिका भएको कायम हुनसक्छ। त्यसको त्यस्तो बाउ र छोराको नागरिकताको एड्रेस फरक परेमा तपाईँहरूले यो सर्टिफिकेट इङ्ग्लिस मिडियम, इङ्ग्लिस स्क्रिप्टमा वा नेपाली भाषामा जुनमा भए पनि यो लैजानु पर्ने हुन्छ। यसलाई भन्छ ठेगाना प्रमाणित अथवा एड्रेस भेरिफिकेसनको सिफारिस। यो तपाईँको स्थानीय वडा कार्यालयबाट तपाईँहरूलाई उपलब्ध हुन्छ, त्यहाँ गएर भनेर उहाँहरूले ठेगाना प्रमाणित भनेर यो दिनुहुन्छ है त। यो भयो एउटा नभई नहुने। अनि अर्को कास्ट भेरिफिकेसन, तपाईँको बाउ र छोराको थर फरक परेमा, जस्तो तपाईँको रामबहादुर थापा मगर बाउको नाममा छ तर छोराको नाममा रामबहादुर मगर मात्र छ भने त्यो बेलामा तपाईँहरूले सिफारिस गर्नुपर्ने हुनेछ। जस्तो यसको यहाँ चाहिँ भेरिफिकेसन अफ फ्यामिली कास्ट भनेको छ नि अहिले होइन, र त्यसका तपाईँहरूले यसको लागि चाहिँ यो कास्ट भेरिफिकेसन थर प्रमाणित गर्नको लागि तपाईँहरूले सिडिओबाट, जिल्ला प्रशासन कार्यालयबाट प्रमाणित गरेको सर्टिफिकेट हुनुपर्नेछ है त, त्यो सिफारिस हुनुपर्नेछ एउटा यो। त्यसपछि तपाईँले सिडिओले यस्तै दिनेछ, जिल्ला प्रशासन कार्यालय तपाईँको जिल्लाको हो, त्यसबाट सिडिओले यो चाहिँ फल्ना फल्नाको बाउको नागरिकतामा यो थर र छोराको नागरिकता यो थर भए तापनि एउटै हो भनेर प्रमाणित गरेको यो चाहिँ लानुपर्छ। ल यो भयो। त्यसपछि तपाईँले पासपोर्ट आफ्नो अनि बा र आमाको नागरिकता, यही भाइको चाहिँ एकछिन उता राखेको छैन, बा आमाको नागरिकता र तिम्रो आफ्नो नागरिकता, अनि यदि नागरिकतामा आमाको नागरिकतामा श्रीमतीको नागरिकतामा पतिको नाम छैन हेर्ने, पतिको नाम छैन भने बिहा दर्ताको सर्टिफिकेट अनिवार्य लानुपर्नेछ। र यदि तपाईँको पिआर्सको पोटेन्सियल रेक्रुट भर्ती हुने केटाको बा आमा मध्येमा दुवै वा कुनै एकजना मृत्यु भएको अवस्थामा मृत्युको दर्ता प्रमाणपत्र लिएर जानुपर्नेछ, डेथ सर्टिफिकेट स्थानीय पञ्चाधिकारीको सिग्नेचर भएको। र यदि तपाईँ एसई भन्दा माथि हायर क्वालिफिकेसन कति छ भनेर सोद्धा यदि तपाईँ एसएलसी पास भएर पनि +2, 11 अनि डिप्लोमा पास गरेको छ भने त्यो सर्टिफिकेट तपाईँ एट्याच गर्न सक्नुहुन्छ, तर त्यो जरुरी छैन, अनिवार्य। यदि छ भने तपाईँले भर्न सक्नुहुनेछ। र त्यसपछि तपाईँहरूले सबै डकुमेन्टहरू ओरिजिनलको फोटोकपी एकुन पेपर A4 size पेपरमा जसरी पनि लानुपर्नेछ, एनी how compulsory लानुपर्नेछ। र 35 by 45 mm को पासपोर्ट साइजको फोटो नन डिजिटल लेटेस्ट अहिले भर्खर खिचेको फोटो एउटा टाँस्नुपर्नेछ। र क्याम्पमा चाहिँ माग्छ तिमीहरूलाई, अरू पनि लिएर जानुपर्छ, उहाँ एउटा माग्छ, त्यो पनि अनिवार्य लिएर जानु होला। र अर्को त्यो सबै डकुमेन्टहरू तिम्रो कम्प्लिट भइसकेपछि हे यो फर्म रजिस्ट्रेसन फर्म अनिवार्य रूपमा भरेर जानुपर्ने हुन्छ। क्लियरली भर्नुपर्छ, कुनै पनि डबल राइटिङ लेख्नुहुन्न, सबै अल्फाबेट क्यापिटलमा हुनुपर्नेछ, यो कम्प्लिटली भरेको हुनुपर्छ। ल र अस्ति जिसीले यो मात्रै भर्नु पर्थ्यो, सिङ्गापुरले, सिङ्गापुर भर्ती हुने भाइहरूले यो मात्रै फर्म भरेको भए हुन्थ्यो। अहिले यहाँ बिएको जिसीको छुट्टै छ होइन, ब्रिटिस आर्मीमा देखाउने भाइहरूले बिए ग्रुपको भाइहरूले यो सहित अर्को यो privacy policy and the consent declaration भनेर हे यो फर्म पनि अनिवार्य रूपमा सिग्नेचर र डेट लेखेर जानुपर्नेछ। यदि यो दुईटा फर्म छुट्यो भने तिमीहरूलाई गेटबाट नै रिटर्न ब्याक गरिनेछ, गर्छ उनीहरूले। कुनै पनि डकुमेन्ट छुटेमा एक्सक्युज हुँदैन, त्यहाँ एक सेकेन्ड एक दुई मिनट पनि उनीहरूले टाइम दिँदैन है, लिएर आऊ पनि भन्दैन, सिधै डकुमेन्ट फेल भन्छ अनि गेटबाट फर्काइन्छ। त्यसको लागि भाइहरू पनि अलिक चनाखो हुनुपर्छ। तिमीहरू पनि एक दुईपल्ट देखाएको भाइहरूले त अलिक थाहा हुन्छ, तैपनि तिमीहरूले चाहिँ अलिकति लापरवाही गरेर कहिले बिर्सन्छ र फोटोकपीहरू कति गरेर बिर्सन्छ, कति गरिन्छ, कति थाहै हुन्न। त्यसकारण भाइहरूले नबिर्सिकन त्यो फोटोकपीहरू आफ्नो डकुमेन्टहरू एट्याच गर्नुपर्नेछ। अदरवाइज त्यहाँ कसैको बाउको केही पनि लाग्दैन, उनीहरूले फर्काइहाल्छ होइन, नमिठो हुन्छ। हेर यो हामी पनि कहिले व्यस्त हुँदाखेरि छुट्न सक्छ, त्यसकारण भाइहरूले पनि इन्ट्रेस्ट राख्नुपर्छ, हामीले पनि त मैले चासो राखेकै हुन्छु, तर कहिलेकाहीँ बिजी भएर यताउता पर्दा छुट्न पनि सक्छ। त्यसकारण भाइहरूले पासपोर्टहरू, नागरिकताको फोटोकपीहरू, नागरिकता आफ्नो ओरिजिनल डकुमेन्टहरू कुनै पनि नछुटाउनु होला। र ब्रिटिस क्याम्पमा जाने बेलामा भाइहरूले एउटा कालो पेन, पेन्सिल, इरेजर, कटर आफ्नो बोकेर जानुपर्नेछ र भित्र गएर एकदम डिसिप्लिनमा बस्नुपर्नेछ। ल हाम्रो पनि भोलिबाट भाइहरू सुरु छ। जति पनि नेपाल अधिराज्यभरिको भाइहरू जो ब्रिटिस आर्मीमा भोलिबाट देखाउनु छ, आज हिजो अस्तिबाट सुर्खेत सुरु भइसक्यो, पोखराको पनि सुरु भइसक्यो। सबैजना भाइहरूलाई धेरै धेरै शुभकामना, सबैको इच्छा पुगोस्, सबै भर्ती त हुन्न भ्याकेन्सीले, तर भने उत्कृष्ट भाइहरू, टप अफ the best भाइहरू एनी how भर्ती लागोस् भन्ने कामना दिँदै यो गोर्खा जुनियर ट्रेनिङ एन्ड एकाडेमी एसोसिएसनको चेयरम्यान फाउन्डर आजको लागि बिदा हुन्छ। र आजको मैले दिएको यो टिप्स तपाईँहरू हुन त तपाईँलाई अलरेडी थाहा हुनसक्छ होइन, यदि तपाईँहरूलाई कसैलाई त्यस्तो यो चिज थाहा नभएर तपाईँहरूले यदि यो चिज सुन्नुभयो भने तपाईँहरू ठुलो धर्म हुनेछ र तपाईँहरूको जिन्दगीमा तपाईँलाई भोलि ब्रिटिस क्याम्पबाट फर्केर पछुतो हुनुपर्ने छैन। सधैँ ट्रेनिङ गरेर, वर्षभर ट्रेनिङ गरेर, यत्रो मेहनत गरेर तपाईँहरू गेटबाट फर्किनु भयो भने सबैलाई नमजा, हामीलाई पनि नमजा। त्यसकारण त्यो नहोस् भनेर मैले यो सचेतको लागि पनि तपाईँहरूलाई यो सानो भ्लग बनाएर हाल्दैछु।
गोर्खा युनाइटेड ट्रेनिङ एन्ड एकाडेमी सेन्टरको चेयरम्यानको तर्फबाट र म आफै टिचर र धेरै वर्ष यो फर्महरू भरिराख्ने भएको हुनाले कहिले कहिले मैले पनि बिजी हुँदा बिर्सिन सक्छु होला, मान्छे हो, तर नत्र भने फर्म भर्नको लागि मबाट अहिलेसम्म मिस्टेक भएको छैन। यदि कहिलेकाहीँ भएमा माफ गर्नुहोला, तर नहोस् भन्ने मेरो सधैँभरि हृदयमा यो हुन्छ र हुनेछ। र जहिले पनि म यो फर्मको लागि भाइहरूलाई रिटर्न ब्याक नगर्नको लागि हेरेर म चाहिँ तयारी स्वरूप गरिरहेको हुन्छु भन्दै भाइहरूलाई फेरि पुनः बेस्ट अफ लक भन्दै आजलाई बिदा लिन्छु। Good night, thank you. साथीहरू, अनि अर्को एउटा कुरा भाइहरूले मलाई टिकटकमा सोधिरहेको छ, यो फर्म कसरी भर्ने है। यहाँ दुईवटा फर्म छ। यो फर्म भर्ने तरिका मैले सब तपाईँहरूमा टिकटकमा आउनु होला, टिकटकमा फोटो अपलोड गरिदिन्छु भर्ने तरिका होइन। केही भर्यो क्यापिटल लेटरमा है, सम्पूर्ण क्यापिटल लेटरमा यो भर्ने तरिकाहरू सबै मैले चाहिँ टिकटकमा सिकाइसकेको छु, टिकटकमा हालिदिएको छु होइन। मलाई पर्सनली कन्ट्याक्ट गरेर म सिकाइदिन्छु, फोटो पठाइदिनु होला ल। अनि सबभन्दा मेनको यसको लास्टमा के गर्नुपर्छ भन्दाखेरि यहाँ डेट र सिग्नेचर चाहिँ नछुटाउनु होला है। यति भन्दै तपाईँहरूलाई आजको टिप्स सायद हेल्पफुल होइन, सपोर्टफुल भयो होला भन्ने आशा गर्दै के छ मेरो भ्लगलाई कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला र स्किप नगरेर भिडियो हेरिदिनु होला। र तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि
र अघि जाँदा जाँदा एउटा कुरा भन्न छुटेरहेछ। त्यो छुटेको कुरा के हो भन्दा, यदि कसैले एसईसीको डकुमेन्ट सेकेन्ड पटक अथवा कुनै कारणवश फेरि बनाएको छ भने त्यो बनाएको सर्टिफिकेटमा कपी अफ ओरिजिन भन्ने लेखेको हुन्छ। त्यो सर्टिफिकेटको पछिल्लो भागमा पनि स्ट्याम्प लगाउनु पर्नेछ, नत्र भने त्यसलाई ब्रिटिस क्याम्पमा स्वीकार गर्ने छैन भन्दै यो जानकारीलाई फेरि मैले तपाईँहरूलाई ध्यान आकर्षण गराएँ। धन्यवाद। र जाँदा जाँदै त्यस्तो सर्टिफिकेटको सक्दो ओरिजिनलमा लेमिनेसन नगर्नु होला ल।